साथीहरू, गुड मर्निङ सेवा, welcome back to my channel. हजुरहरूलाई फेरि पनि म स्वागत गर्दछु। सो आज चाहिँ हामी बजार जानु लागिरहेछौँ। बजार चाहिँ आज हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ त्यहाँनिर भेला छ। सो त्यहाँनिर चाहिँ हामी चाहिँ अब भान्चोकसम्म जाने हो। अनि यहाँनिर यसरी मान्छेहरू भेला हुँदै हुनुहुन्छ धरान 5बाट। अनि यहाँनिर हामीले चाहिँ गाडीलाई पर्खिरहेछौँ। यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। हेलो हेलो दाजु।
हजुर।
आज अब हामी कहाँ जान आँटिरहेछौँ भनिदिनु पऱ्यो।
अब हामी चाहिँ नि माटोको र्यालीमा जाँदैछौँ।
ल अब हामी यहाँ माटोको र्यालीमा जानलाई यहाँ तयार भएर यसरी हेलो उतातिर चाहिँ मासु, अब यता मासुमा यहाँ दोकान बसेर अब माटोको र्यालीमा हामी पनि अब पुरै हामीलाई चुनावमा लागिरहेछ कि साथीहरू, होइन होइन दाजु? सबै यहाँ आफ्नो आफ्नो र्याली हुँदैछ। अब हामी पनि माटोको र्यालीमा हिँडिरहेछौँ, जाँदैछौँ। अब यहाँ गाडी आयो, टक्क यहाँ टिप्दै टक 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 जाँदैछौँ, गाडी माथि आउँदैछ, देख्न सक्नुहुन्छ होइन। अनि पुरै होलीले पनि यो एसटिएमको पुरै बम्पर यस्तो पुरै बिहेकै कार्ड जस्तो बनाइरहेछ। ल अब हाम्रो गाडी आयो है त साथीहरू, गाडी आयो। एजु घरमै। ल जय माटो भन्नु पर्यो नि हौ, खोइ जय माटो भन्नु आमा। ल जय माटोको यहाँ शक्ति पुरै प्रदर्शन हुँदैछ यहाँ सबैजना। ल जानु। ल अब चाहिँ हामी यहाँनिर टक्क जाँदैछौँ। अब हामी चाहिँ गाडीमै जानुपर्ने हुन्छ। ल ल अब हामी चाहिँ यहाँनिर पुरै जय माटोको र्यालीमा सबैजना यसरी हामी जाँदैछौँ। जय मसी दिदी, जय मसी, जय माटो। ल ल अब आह ल जय माटो। अब हाम्रो चाहिँ यहाँ पुरै हजुर ल कसेर हामी आइसक्यौँ। अब ठिकै छ, केही छैन, सबै स्कुटीमा स्कुटी बाइकमा जानुभएको छ, बाइक स्कुटी बाइक स्कुटीहरूमा जानुभएको छ, त्यही भएर ल अब हामी चाहिँ यसरी अब हुन्छ नि त तल्लो टोलतिर पनि सबै बाटो बाटोमा बस्नुभएको छ।
यो डल्ली नानाको छोरीहरू चाहिँ खै
हुनुहुन्छ त्यहाँ, स्कुटीमा आउनुहुन्छ होला भन्नु चाहिँ भनेको थिएँ।
छोरो।
ल अब हामी चाहिँ यसरी अब जाँदैछौँ है। अब यहाँ चाहिँ मान्छे हामी पर्खिरहेको छौँ। हेलो, यो चाहिँ हाम्रो बर्गासी हो। सबै स्कुटी स्कुटी बाइक बाइकमा। काका नमस्ते नमस्ते। लु हामी यताभित्र पसिसकेको छौँ। लु रेडी, अब कार्यक्रम सञ्चालन हुन आँट्यो अरे, अब लगभग जाम होला है। सबै स्कुटी स्कुटीमा हिँडेर गएको छ, अब गाडीले मात्छ अरे सबैलाई। ल ल ल हुन्छ। ल दाजु केमा दाजु? ए ल ल ल ल ल ल ल अब जाम होला। बाई भाइलाई भिडियो बनाएको युट्युबको लागि। ल ल अब यसरी हामी यहाँ भेला भएर जाँदैछौँ है। हाम्रो टिम अगाडि मामाहरू हुनुहुन्छ, दाजुहरू। ए यो बाटो जानु अरे, यो कुलुङसाङको बाटो गएर फेरि यता तेर्सिनु भन्ने हुनुहुन्छ। ल अब चाहिँ हाम्रो धरान 5 देवी गाउँबाट हामी जाँदैछौँ। यहीँबाट। चिन्ता त विदेशमा बस्ने मान्छेलाई नै हुन्छ, किनभने ल अरू ल हेर्न यसरी माटोमै गर्नुपर्छ है भनेर चाहिँ सन्देश आउँछ प्रायः जसो विदेशबाट।
विदेशमा छ भने मैले न्युजमा हेर्छु। माटोमै
एकदम समर्थन।
सेल्फी खिच्दै झन्
दाजुले कल गर्नुभएको?
इसाईहरूले त यो माटोमै हाल्नुपर्ने नै हाल्नुपर्छ भनेर प्रचार हाल्नुपर्ने।
माटोमै हाल्नुपर्छ। ल अब चाहिँ हामी यहाँ होम पाइपमा पुगिसक्यौँ। अब हामी केही बेर अबको केही समयपछि चाहिँ अब हामी भान्चोकमा पुग्नेछौँ। अनि भान्चोकको दृश्य हल्का हजुरहरूलाई म टक्क देखाउने छु है त साथीहरू।
भरे भित्र
ल अब चाहिँ हामी यहाँनिर भौडीमा आइपुगिरहेको छौँ। अब चाहिँ आइहाल्यो।
जति ठुलो बाटो भयो नि त्यो गाडी च्याप्पाले त्यो
यो चाहिँ हामी भौडी हुँदै हामी यसरी जाँदैछौँ। अब उता चाहिँ हामी भिडभाड हुन्छ, त्यही भएर हामी यहीँनिर झर्न लागिरहेको छौँ। भान्चोक चाहिँ निकै परै छ होइन, अब त्यहाँनिर धेरै गाडीको जामहरू देख्न सकिन्छ। सो त्यही भएर यहाँ मामाहरू पनि अगाडि हुनुहुन्छ। हामी यसरी अब झर्नुपर्ने हुन्छ। ल ल ल हुन्छ, धन्यवाद हजुरलाई, हामीलाई एकदम सकुशल राम्रोसँग ल्याउनु भयो, हजुरलाई धन्यवाद है दाजु।
हामी कति धेरै आयौँ नि,
ल
बिस्तारै झरौँ।
बिस्तारै बिस्तारै झरौँ बिस्तारै। अब हामी यहीँनिर झरेर अब जान्छौँ। भान्चोक चाहिँ यहीँनिर छ। ल बिस्तारै बिस्तारै झरौँ प्लिज।
यसरी हामी जाँदैछौँ। ल जा, हिँड्नु होइन होइन दादा। आज अनि यहाँ चाहिँ मेरो आमा, यहाँ पनि आमा। आमा आज हामी केलाई समर्थन गर्न आएको? हामी हर्क साम्पाङको समर्थन हामी यहाँनिर यसरी आएको छौँ। विशेष गरी आमा हेलो हेलो। ल अब आएको है आएको। ल हाई। ल हाम्रो ल खोप्पा पनि आउनु भएको छ, प्लस welcome है दाइ। ल अब हामी यसरी यहाँ जाँदैछौँ, झर्दैछौँ।
मलाई पनि एउटा झन्डा बोक्छ।
ल हुन्छ, माटोको झन्डा टक्क फोपालाई चाहियो अरे। ल अब म पनि झर्नु पर्ने हुन्छ साथीहरू, अब म चाहिँ यहाँ झर्दैछु है। ल ल जानु होइन त? ल ल मामा, ल बिस्तारै आउनु ल। ल आज चाहिँ यहाँनिर हाम्रो भान्चोकमा विशेष कार्यक्रम, सो त्यही भएर म पनि गइरहेको छु। ल अब हाम्रो 5 नम्बरबाट चाहिँ यसरी हामी अगाडि जाँदै हुनुहुन्छ। यो चाहिँ भान्चोकको दृश्य चाहिँ यस्तो छ, एकदमै गाडी माहौल छ। खोपालाई अगाडि हिँडाउनु त दाजु। ल अब हामी यसरी जाँदैछौँ। ल अब चाहिँ हामी फाइनली साथीहरू यहाँ कार्यक्रम जुन ठाउँमा सञ्चालन भइरहेको छ त्यो ठाउँमा हामी पनि एकदमै आइसकेको छौँ। हुन्छ अगाडि सबैजना आइसक्नु आउँदै हुनुहुँदो रहेछ। आमाहरू चाहिँ त्यहाँनिर गएर बस्दै हुनुहुन्छ।
अगुवाई गर्ने श्रमदाताहरूले सबैलाई सिटिङ प्लानमा मिलाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
ठुलो बुनु बोलाउँदै थिएँ मैले। ल हाम्रो चाहिँ यहाँ नानाहरू बहिनीहरू हुनुहुन्छ, आउनुभयो। झन्डा त यहाँ पछाडि दिनुभएको रहेछ क्या मामाले, चाहियो? ल ल अब माटोको समर्थन चाहिँ एकदम भव्यपूर्ण, एकदम भिड आइराख्नु भएको छ पछाडिबाट पनि एकदमै। अब यहाँ एकदम नअट्ने अवस्थै भइसकेको छ, यति धेरै भिड छ, यति धेरै क्रेज छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेलो, धन्यवाद छ सम्पूर्ण श्रमदाताज्यूहरूलाई। हजुरहरूको बृहत उपस्थितिको लागि हामी स्वागत गर्न चाहन्छौँ। यहाँ हाम्रो अगुवाई गर्ने श्रमदाताज्यूहरूले सबैलाई मिलाएर राख्नुहुन, सबैजनालाई मिलाइदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
आमा र्याली च्याकको आएकै हुनुहुन्छ, उताबाट पनि पुरै आउँदै हुनुहुन्छ। एकदमै क्रेज, एकदमै बढ्दो रूपमा एकदमै भव्यपूर्ण भइरहेको छ आज चाहिँ।
हाम्रो केन्द्रीय सदस्य ज्ञानु गुरु यता सम्पर्कमा आइदिनु त गुरुबा। ज्ञानु चामलिङ गुरु।
अगुवाई गर्ने साथीहरू, हाम्रो श्रमदाताज्यू प्लस क्युआरटी साथीहरूले सम्पूर्ण व्यवस्थापन मिलाउनमा सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ र श्रमदाताहरू आफै मिलेर सेटअप भएर बसिदिनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवाई गर्ने श्रमदाताज्यूहरूले र क्युआरटीको टिमले यो सबै व्यवस्थापनमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ हामी। धन्यवाद।
जय।
पार्टीका साथीहरू, अगुवाई श्रमदाताजीहरू र सम्पूर्ण यो यातायात व्यवस्थापनका साथीहरूलाई हाम्रो विनम्र अनुरोध छ, तपाईँहरूले आज हाम्रो श्रम संस्कृतिको आम सभाको लागि भए पनि तपाईँहरूले केही धैर्य धारण गरेर केही दुःख कष्ट उठाएर हामीलाई सहयोग गरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
हर्क साम्पाङ हाई हाई भन्दै हुनुहुँदो रहेछ पछाडि। ओभर भिड भयो क्या।
यहाँहरूप्रति केही समयको लागि, त्यत्रो धेरै समय हामी लिन चाहँदैनौँ, हामीसँग समय नभएको कारणले गर्दाखेरि केही 2-3 घन्टाको लागि यहाँहरू सम्पूर्णप्रति हाम्रो विनम्र अनुरोध छ, विनम्र अनुरोध गर्न चाहन्छौँ। र पानीको लागि हाम्रो श्रमदाताज्यूहरूले सबैजनालाई पानी पुगोस्, पानीको कमी नहोस्। यहाँ हाम्रो स्वयंसेवक श्रमदाताज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि सबैलाई पानी पुर्याउनु होला।
नमस्ते, हाई।
टाढा टाढाबाट आउनुभएको हाम्रो श्रमदाताज्यूहरूलाई तिर्खा लाग्न सक्छ, त्यस कारणले गर्दाखेरि पानी यहाँबाट लगेर तपाईँहरूले वितरण गर्नुमा सहयोग पुर्याइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
समीर दाई पनि आइसक्नुभयो। हाम्रो झापाको उम्मेदवार उहाँ हुनुहुन्छ समीर तामाङज्यू।
धन्यवाद।
जय संस्कृति, जय माटो, जय देश, जय हर्क साम्पाङ। सम्पूर्ण वडाबाट आउनुहुने सम्पूर्ण हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो तर्फबाट धरानमा आज यो आमसभामा आउनुहुने सम्पूर्णलाई स्वागत गर्दछ धरान संयोजकले। यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आजको यो ऐतिहासिक आमसभा संस्कृति पार्टीको पहिलो रहेको छ, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो यहाँनिर आफ्नो वडाबाट, आफ्नो जिल्लाबाट यहाँ आफ्नो तरिकाले आफ्नै खर्चमा यहाँ उपस्थित हुने सम्पूर्ण स्वागत गर्न चाहन्छौँ। जय माटो जय देश, जय माटो जय देश।
काठमाडौँले सुन्नु पर्यो, हामीले माटो भनेको भोट केमा, भोट केमा, भोट केमा? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? धन्यवाद। जय श्रमदाता।
उहाँ अन the way हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ। तथा श्रमिकको आवाज बोल्ने हो, महिलाको आवाज बोल्ने हो, ज्येष्ठ नागरिकहरूको आवाज बोल्ने हो, तल तल मजदुरहरूका आवाजहरू बोल्ने हो। त्यति मात्र नभएर हामी जस्ता नदेखिएका नलुकिएका हजारौँ पीडाले लुकिएका आवाजहरू संसद हलमा बोल्ने हो भन्ने कुरा हाम्रो आउँदै गरेको चैतको पहिलो हप्तामा हामी पुग्नेछौँ सत्तामा। आजको यस बृहत आमसभामा हाम्रा विभिन्न व्यक्तित्वहरू यस समाजलाई योगदान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बजाइदिनु हुन म सादर अनुरोध गर्दछु।
गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईँलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईँमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन।
यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको श्रमपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनिएको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै शब्द खर्च गर्नुभन्दा पनि म संस्कृति, प्रकृति र प्रविधिलाई बिना साधना प्राप्त हुन्न सफलता, बिना प्राप्ति हुन्न निर्माणको तथा प्रयत्नसँगै घट्दै जान्छ अन्य, तर घट्दैन श्रमदान, बन्छ देश। र आदरणीय महानुभावहरू, यो लाइनले भने जस्तै, यो पंक्तिले भने जस्तै हामी साधना गर्न थाक्ने छैनौँ, हामी श्रम गर्न थाक्ने छैनौँ। हामी सबैलाई थाहा छ यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम, आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईँलाई नजिकबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले। अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि। पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074 भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा अतालिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखेको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने, ए तेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्यो भने त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पऱ्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ, प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरो त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो। त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूलाई घरमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्, सायद छाप्नका लागि कागज थिएन होला। आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला त आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएनछ भने पनि कम्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ फोक्ला भयो, फोक्ला भयो। यति यति गर्नु भएन नि ऊ त्यहाँ पर्को रुख उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कवाद। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू। र आज विशेष दिन हाम्रो पार्टी अध्यक्ष साथै यो पार्टीको जन्मदाता हर्क साम्पाङज्यूको जन्मदिन पनि रहेको हुनाले उहाँलाई एकचोटि जोडले ह्याप्पी बर्थडे भनिदेऊ न। ह्याप्पी बर्थडे टु you अध्यक्षज्यूलाई। र आज सँगसँगै गाउनुपर्छ है, सँगसँगै गाउनुपर्छ। रेडी छ साथी यो ट्र्याक? वाट्सएपमा पठाएको थिएँ नि, ल लगाइदेऊ। सँगै गाउने जहाँ छन् बुद्धका आँखा। सबैले हेलो
ल नाच्नु है, नाच्नु।
किनभने उहाँ संसदीय दलको नेता हो एक मात्रै। अरूले 5 मिनट रोस्टममा बोल्छ भने उहाँले 1.5 घन्टा बोल्नुहुन्छ। धरानको विषयमा, सुनसरी 1को विषयमा उहाँले बोल्नुहुन्छ। त्यसो हुनाले अरू दलहरूले पनि समन्वय गरौँ। हामी पटक पटक गयौँ, हामीले केही गर्न सकेनौँ। अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभअप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने एक फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यसो हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
वायरलेस माइक छ भने प्लिज प्राविधिकज्यू, वायरलेस माइक।
हेलो धरान, भोट माटोलाई भनेर मात्रै हुँदैन, अञ्जुलीमा रहेको माटोमा त्यो पनि दुई दुईवटा भोट माटोलाई हो कि होइन? यति भन्दै म आफ्नो गीत सुरु गर्न चाहन्छु। यसपालिको चुनावमा भोट माटोलाई।
होइन? त्यो पार्टी को हो भन्नुहोस् त? श्रम संस्कृति पार्टी। आज यसको नेतृत्व को हुनुहुन्छ? हो, श्रम संस्कृति पार्टी अर्थात् श्रम पिता हर्क साम्पाङज्यू हो कि होइन? र उहाँको आज फेरि अचम्मै एउटा यो दिन अत्यन्तै खुसीको कुरा पनि हो र उहाँको आज जन्मदिन पनि परेको छ, भन्नुभएको छ। त्यो कुराले मलाई हमेसा आज मलाई जीवनमा सबैभन्दा ठुलो ऊर्जा दिइरहेको छ। त्यो ऊर्जा के हो भने तपाईँलाई बताउन चाहन्छु। उहाँले भन्नुहुन्छ हरेक मान्छे जन्मिन्छन्, मान्छे मृत्यु हुन्छ अर्थात् मर्छौँ, यो हाम्रो प्रकृति हो। तर मर्दै जाँदाखेरि म के को लागि मर्दैछु भनेर त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो कि होइन? यही कुराले आज मलाई यति धेरै ऊर्जा दिन्छ कि आज जीवनमा केही न केही गर्नुपर्छ र केही न केही गरेरै जानु छ भनेर मलाई पनि ऊर्जा मिल्ने गर्छ। त्यस कारणले म हमेसा जब जब अप्ठ्यारो, जब जब साह्रो अवस्थामा पुग्छु त्यतिखेर उहाँलाई सम्झिहाल्छु र उहाँलाई चाहिँ जब जब म हेर्छु अनि मैले एउटा जीवनमा पाठ सिक्ने गरेको छु। सबैभन्दा एनर्जेटिक, सबैभन्दा जाँगरिलो अनि यो देशलाई केही न केही गर्नुपर्छ र निष्ठाको साथ आज अगाडि बढ्नुपर्छ। झुटको खेती होइन, आज चाहिँ हामीले एकदम इमान र इज्जतको राजनीति गर्छु भनेर अगाडि बढ्नुभएको छ, हो कि होइन? तर मलाई आज एउटा चिजमा अत्यन्तै खुसी लागेको छ। उहाँले एउटा चिज अचम्म लाग्दो कुरा गर्नुभयो। आज म झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार दिइरहँदाखेरि आज उहाँले पटक पटक मिडियामा भन्ने गर्नुभएको छ। के भन्नुभएको छ भनेदेखि हिजोको समयमा हामी सहकर्मी भएर साथी भएर काम गर्न सक्छौँ भनेर निरन्तर उहाँले सहकार्यको लागि हात अगाडि बढिरहनु भएको थियो। उहाँ को हुनुहुन्छ त? बालेन शाह, चिन्नुहुन्छ नि होइन? हाम्रो धरान महोत्सवमा अथवा धरानको जन्मोत्सवमा उहाँलाई प्रमुख अतिथिमा बोलाएर पनि उहाँलाई चाहिँ हामीले सम्मान पनि गरेको थियौँ, हो कि होइन? तर उहाँले जब जेनजी आन्दोलन पछाडि उहाँले जुन खालको हरकत देखाउनु भयो त्यहाँबाट चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि मैले उहाँलाई त्यहाँबाट चाहिँ चिने भन्नुभएको छ, हो कि होइन? तर म आज तपाईँलाई एउटा खुलस्त एउटा कुरा भन्न चाहन्छु। मैले उहाँलाई जेनजी आन्दोलनभन्दा अगाडि नै चिनेको थिएँ क्या। कसरी चिनेको थिएँ भन्दाखेरि मैले थुप्रै मिडियामा भनेको छु, आज यो माटोको कसम, यो धरती आमाको कसम खाएर भन्छु म त्यो कुरा सत्य बोलेरै छोड्छु। मर्न परे मर्न तयारी छु, छाती चौडा पारेर हिँडेको छु, तर म गोर्खालीको छोरा डराउँदिनँ। संसारभरि आज हाम्रा पिता पुर्खाहरूले आज साहसको साथ लडाइँ गरेको छ, आफ्नो देशमा लडाइँ गर्नुलाई मलाई डर लाग्दैन, हो कि होइन? म किन डराउनु? डराउनु पर्छ त? तर आज म एउटा सत्य भन्छु, हामी यही ठाउँमा कार्यक्रम सकेर भेडाटार पुगेका थियौँ।